एउटा कुकुरसँग भेट भयो। हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। ल है त, आज भने आजको नयाँ भिडियोतर्फ लागौँ। यहाँबाट जाँदैछु गाइस है। यहाँनिर यहाँ एउटा कुकुरसँग भेट भयो। कुकुर नि हो, कुकुर। अब कसले छोड्ने बाटो? बाटो नै नछोडेर बस्छ त। ए, बाटो छोटो हौ। ल, त्यो पनि म आएको देखि देखि आउँछ अनि म पनि। ल ल ल ल, हिँड हिँड। ल ल, यस्तो ज्ञानी छ कि यो कसको रहेछ र। म यसरी नहर तरेर नहरको रोडै रोड जाँदैछु। माथिल्लो बाटो असमै रोडमा यसरी गिट्टी बालुवा बिछाइएको छ गाइज। यो मेरो बायाँतर्फ भएको चाहिँ यो खाल्टो चाहिँ नहर हो। रामपुर सिँचाइको लागि आउने यो निस्ती खोलाको नहर हो। यो नहरमा चाहिँ धेरैजना मान्छे डुबेर मरिसक्नु भएको छ। अहिले चाहिँ पानी बन्द छ, आएको छैन। म चाहिँ यसरी माथिबाट रामतुलसी स्कुलतर्फ गेटैनिर जाँदैछु। देख्न सक्नुहुन्छ गाइज, यसरी यहाँ बाटोमा यसरी गिट्टी बालुवाहरू फिजाइएको छ। सानो छ रोड। अनि देख्न सक्नुहुन्छ अलि उतापट्टि यहाँ अर्को रोडसँग जोडिएको थियो, तर के गर्नु, यहाँ भेल पानीले यसरी खाल्टो बनाएर बाटो बिग्रिसकेको छ। यतातिरको अवस्था यस्तो देख्न सक्नुहुन्छ, धुलै धुलो छ। यहाँनिर चिया सुर्पी पनि देख्न सक्नुहुन्छ गाइज, यो चिया सुर्पी है। यहाँनिर नि एकदमै धुलो छ र अलि अलि माथिबाट चाहिँ एकदमै राम्रो छ है गाइज, देख्न सक्नुहुन्छ। अहिले म एकैछिनमा तपाईँहरूलाई देखाउनेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला, कता जाँदैछु त म भनेर हेर्नको लागि वेट गर्नु है गाइज। ल हेर्नु, चिया सुर्पी भयो तलको। अनि यो रोड देख्न सक्नुहुन्छ, रामपुर बेजाड बजारको रोड भन्दा पनि राम्रो छ क्या, त्यति राम्रो छ यहाँनिरको रोड। खुल्ला पनि खुल्ला अनि एकदमै राम्रो छ क्या। भर्खर भर्खरै पिच गरेको भएर होला, 1-2 वर्ष भयो। यतातिर रमाइलो छ। म यो माथिल्लो बाटो स्कुल रोडतर्फ जाँदैछु गाइज है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यसरी यो चर्च जाने बाटो पनि यहाँबाट यो सिधै मासतिर जाने चर्च पनि यतैबाट जान्छ है गाइज।
उतातिर बाटोमा त नगरपालिका हो।
र म यहाँबाट यसो घुम्ती मोडेर स्कुल रोडतर्फ जाँदैछु। यता बाटोतिर एकदमै राम्रो राम्रो
क्लियर छ।
केराघारीहरू देख्न सक्नुहुन्छ गाइज है।
गिटी बालुवा बाटोमा।
यसरी बाटोमा गिटी बालुवा यो घरमाथि बनाउनको लागि राखिएको छ। अनि यतातिर देख्न सक्नुहुन्छ काफल गाइज, काफल अझै पनि छ है। यहाँ किम्मु हेर्नु यस्तो राम्रो छ अझै पनि। यसरी फाइनली म स्कुल रोडतर्फ नजिकै, स्कुल गेट नजिकै आइसकेको छु गाइज है। यहाँनिरबाट यतातिर यो कम्पाउन्ड घेरेर राखिएको यो सिसौ घारी, सिसौ लगाइएको छ यहाँभित्र। अनि यो स्कुल गेटमाथिको चोक हो, जुन यो रोडै नछोडिकन गयो भने हामी यसरी पुस्तकालयबाट म फर्कँदैछु गाइज। किताब आएको छैन रहेछ, अरू अरू आएछ, जुन चाहिएको त्यो आएन छ गाइज है। त्यसपछि म यता प्रतीक्षालयतर्फ जाँदैछु। 15 वर्ष अगाडि पनि यहाँको प्रतीक्षालय यस्तै थियो, अहिले पनि यस्तै छ, तर यहाँको अवस्था चाहिँ अझै बिजोग भएको छ। 15 वर्ष पहिला एकदमै राम्रो थियो, अनि अहिले यस्तो छ। यहाँ नानी बाबुहरू पनि खेल्दैछन् गाइज है, देख्न सक्नुहुन्छ। यतातिर सानो सानो नानी बाबुहरू, अहिले स्कुल खुलेको छैन, त्यसैले गर्दा। के हो तिम्रो नाम?
दृष्टि
सृष्टि।
दृष्टि।
तिम्रो नि?
शुभेच्छा।
तिमी पनि छेउमै हो?
म वान।
के अरे?
वानमा हो?
अब टूमा जाने।
हो, कहाँ पढ्छौ?
श्री रामतुलसी। हामी दुइटै हो त वानमा।
दुइटै वानमा जाने हो?
होइन, टूमा जाने हो।
ए, कहाँ हो नि घर फेरि?
उता।
ल हेर्नु गाइज, म चाहिँ प्रतीक्षालयबाट यस्तो फन्को मारेर माथिबाट घर फर्कँदैछु गाइज। यो चाहिँ स्कुल रोड माथिको चोक हो। यता सिधै गयो भने पश्चिम साइड जाँदा बस पार्क र पूर्वतिर लाग्दा देवीस्थानतर्फतिर गइन्छ गाइज है। अनि म यो माथिल्लो चाहिँ यता बिचबाट प्रशासन कार्यालय, अनि यो बाटो चाहिँ देवीस्थान जाने रोड, अनि यो स्कुल गेट देख्न सक्नुहुन्छ यहाँनिर माथिल्लो स्कुल गेट हैन। अनि यो नजिकै रहेको प्रतीक्षालय देख्न सक्नुहुन्छ। यहाँदेखि म यसलाई फन्को मारेर अलिकति माथिको बाटो, यो जुन यो सीताकुण्ड दर्शा सीताकुण्ड जाने बाटो हो है गाइज। यो एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ तपाईहरूले पनि। अनि यहाँबाट यसरी गइयो भने अलि माथि पुगेर घुम्ती छ क्या, घुम्ती खुकुरी ग्याङको त्यहाँ बस्ने ठाउँ पनि छ। त्यहाँबाट तलतिर हेर्दा एकदमै राम्रो देखिन्छ गाइज है। ल म तपाईहरूलाई चाहिँ यतातिरको फुलहरू देखाउँदैछु। एकदमै राम्रो फुलेको छ। यो फुलहरूको नाम चाहिँ मलाई थाहा छैन है। यो जुन यो फुलिरहेको छ यो गुलाब कलरको एकदमै राम्रो छ क्या। ल पिङ्क कलर, गाढा होइन है, फिक्का कलर छ, एकदमै राम्रो छ। सानैदेखि देखेको, तर मलाई चाहिँ यो नाम चाहिँ थाहा छैन कि यो फुलको नामै थाहा छैन। तपाईहरूलाई थाहा छ भने भन्नु है गाइज, यस्तो हामी पनि जानिराखौँ। यतातिर कम्पाउन्ड घेरेर भित्र सिसौहरू अनि के के लगाएको छ, बिरुवाहरू लगाएको छ, देख्न सक्नुहुन्छ। यो बाहिरको वालहरूमा चाहिँ यस्तो फुलहरू चाहिँ यस्तो राम्रो भएको छ क्या, तपाईहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर आएर। यो चाहिँ श्रीनगर होटल जाने बाटो है गाइज। श्रीनगर होटलसम्म चाहिँ एकदमै राम्रो छ बाटो है। अनि यस्तो छ कि यतातिर पनि देख्न सक्नुहुन्छ। यता भित्र कम्पाउन्डभित्र पनि बाख्राहरू बान्नु भएको छ, चराउनु भएको छ यतातिर दिदीबहिनीहरूले। यो माथिल्लो बाटो चाहिँ पहिलाभन्दा अहिले त एकदम सजिलो छ। बर्खाको बेलामा चाहिँ एकदमै दुःख हुन्छ, चिप्लो हुन्छ। भर्खर भर्खर अलिअलि आधा आधा बाटो यो घुम्तीभन्दा मुन्तिरसम्म गिटी राखेको छ। यतातिर देख्न सक्नुहुन्छ प्रशासन कार्यालय नजिकै छ, उताबाट घुमेर जानुपर्छ तलबाट। म तपाईँहरूलाई यहाँबाट देखिएको भएर देखाइदिएको है। अनि हेर्नु, म चाहिँ बिस्तारै यो श्रीनगर होटल अगाडिबाट यसरी घुमेर घर जाँदैछु। किताब लिन आएको मान्छे, किताब पाइएन गाइज, एक्लै आएको, त्यही भएर म चाहिँ यताबाट घुमेर गाउँ गाउँबाट घर जाँदैछु है। यतातिर कस्तो छ भनेर तपाईँहरूलाई देखाउँदैछु गाइज है। यतातिर भ्रमणको गाडी पनि रहेछ। यतातिर टाढा टाढाबाट भ्रमण आउँछ घुम्नको लागि। रामपुरमा पनि विभिन्न ठाउँहरू छन् है घुम्नको लागि। पाल्पा रामपुरमा पनि घुम्ने ठाउँहरू छन्, आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ है। ल यतातिर बाख्राहरू पनि देख्न सक्नुहुन्छ गाइज। यता कम्पाउन्ड घेरेर बोट बिरुवाहरू पनि लगाइएको छ। यता बाख्राहरू पनि बान्नु भएको छ दिदीबहिनीहरूले। ल हेर्नु, यतातिर फुल पनि यस्तो राम्रो छ गाइज है। तपाईँहरूलाई पनि मनपर्छ भने भन्नुहोला। यतातिर यो हाँगा लगाएर सार्न मिल्छ। ल हेर्नु, यस्तो फुलेको छ जताततै। अहिले यो फुल चाहिँ फुलेको छ है, जसको घरमा पनि छ नि यो फुल फुलेर यस्तो राम्रो देखिएको छ जताततै। तर नाम थाहा भएन कि मलाई, अलिकति नाम थाहा नभएको भएर सानो बच्चादेखि नै थाहा नभएको कि यो नाम कसैले भन्थ्यो होला तर बिर्सिएको कि खै थाहा भएन। ल हेर्नु गाइस, यतातिर राम्रो, यतातिर हालत त फेरि त्यस्तै छ। अझै पनि बाटोहरू भने जस्तो छैन, सबैतिर बिस्तारै बिस्तारै विकसित हुँदैछ बाटोघाटो। ल हेर्नु, यो चाहिँ श्रीनगर होटल अगाडिबाट यसरी घुमेर जाँदैछु। सानो नानीको यतातिर के भयो भनेको दाँत उखेलेको रहेछ, रगत आएको छ, मुख धुँदैछिन्। अनि म यहाँबाट घर झर्दैछु। यतातिर फर्सीहरू देख्न सक्नुहुन्छ गाइज, बोडीहरू पनि छ, फल्न लागेको छ। अब यतातिर थुप्रै आँपको बगैँचाहरू थियो कि काटेर अहिले यस्तो छ, मुडुल्याक्कै भएको छ। अब त यहाँ मान्छे पनि कोही आउँदैन होला, आँप फल्दैन आँप खानलाई। यतातिर तरकारीहरूमा फर्सी, सिमी, बोडी, करेलाहरू पनि फल्न लागिसकेको छ। म यहाँबाट यसरी फर्कँदैछु, गाउँ गाउँबाट घरतिर सर्टकट बाटो जाँदैछु गाइज है, तल बाटो नगएर।
घरै फर्केर
यतातिर देख्न सक्नुहुन्छ,
फुल
है
एकदमै राम्रो छ,
एकदमै रमाइलो छ यो माथिल्लो बाटो पनि। ल हेर्नु, यतातिर घर बनाउनलाई ढुङ्गा गिटीहरू थुपारिराख्नु भयो। अनि यहाँ गाउँको बाटो आएको, यतातिर मलहरू घोप्ट्याइराख्नु भएको। पानी नआएको भएर आकाशबाट पानी नआउँदा गाह्रो भएको छ। यतातिर मकै छर्नलाई गाइज है। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यतातिर पुदिना छ, यो सर्दी गर्मीको लागि यसले चाहिँ एकदमै राम्रो काम गर्छ गाइज है। भिजाएर यसको पानी खाने, टाउकोमा ठोक्ने हो भने है। यतातिर भाइ बहिनीहरू खेल्दैछन्। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। जति पनि मेरो भिडियो हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुहुने, मेरो भिडियो पुरा हेर्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै सधैँभरि माया गर्नुहोला सबैजना।